ओके, हामी हेर्नुहोस् त, हामी 2075 को 109 EP को प्रश्न नम्बर 11 मा छौँ। 11 नम्बरको क्वेसनले के भन्छ भने एउटा परीक्षामा सम्मिलित विद्यार्थीहरूमध्ये 75% इङ्ग्लिसमा पास भएछन्, 75% गणितमा पास भएछन्, 55% र 5% दुवैमा फेल भए भने, कुनैमा पनि पास भएनन् भने, र साथै 21 जना चाहिँ दुवै विषयमा पास भए, म्याथमा पनि इङ्ग्लिसमा पनि पास भए भने त्यसलाई भेन चित्रमा देखाउनुहोस् भन्छ। त्यसमा कतिजना विद्यार्थीहरू थिए टोटल, कतिजना विद्यार्थीहरूले एसएलसी दिएको मान्नुहोस् न, यो तपाईँहरूको जस्तै एसइई दिएको, एसएलसी होइन एसइई now. अनि गणितमा मात्र उत्तीर्ण सङ्ख्या कतिजना गणितमा मात्रै भए त भनेर नि पत्ता लगाउनुहोस् भन्छ। उत्तरमा तपाईँले दिएको कुराहरू लेख्नुहोस् पहिला। अब नम्बर अफ अङ्ग्रेजीमा कति पर्सेन्ट उत्तीर्ण भएको त? मैले माने कि मानौ हामीलाई यहाँ टोटल विद्यार्थीको सङ्ख्या के हुन्छ त, जति भए पनि 100% विद्यार्थी त हो नि, 100 टोटल सबै विद्यार्थी भनेको 100% हो। सबै विद्यार्थीको सङ्ख्यालाई मैले 100% भने, पर्सेन्टमा दिएको कारणले मैले 100 मानेर गएँ है यहाँ चाहिँ, किनभने टोटल क्लासरुममा भएको विद्यार्थी सङ्ख्या त 100% हो, त्यहाँभन्दा माथि त हुँदैन। त्यसो भए नम्बर अफ म्याथ कति छ त हेर्नु त, म्याथ भनेको कति छ 55%। अनि नम्बर अफ इङ्ग्लिस कति छ त 75%। इङ्ग्लिसमा 75% छ, गणितमा 55% छ र 5% दुवैमा अनुत्तीर्ण भए, दुइटैमा गुल्टिएछन्, म्याथ पनि इङ्ग्लिसमा पनि दुवैमा गुल्टिएको सङ्ख्या भनेको कुनै पनि पास नभएको भने हो नि त, यो हुँदै नभएको भनेको 5% छ अरे। र यो चाहिँ पर्सेन्टमा होइन कि नम्बरमा दिएको छ। यसलाई चाहिँ तपाईँलाई के भनेको छ भने दुवैमा पास हुने फेरि 21 जना छन् अरे। म्याथ र इङ्ग्लिस दुवैमा पास हुने सङ्ख्या चाहिँ 21 जना छन् अरे, पर्सेन्ट होइन है फेरि यहाँ जना। मानौ के त, मानौ यो दुवैको सङ्ख्यालाई दुवैमा पास भएको 21 जनालाई मैले एक्स पर्सेन्ट मान्थेँ है, यो कुनै पर्सेन्ट हो। नम्बर अफ ई इन्टरसेक्सन एमलाई के भने त इङ्ग्लिस र म्याथलाई को इन्टरसेक्सनलाई मैले एक्स पर्सेन्ट भनेर माने। यहाँ नम्बरमा दिएको छ, अरू सबै पर्सेन्टमा भएको हुँदा मैले पर्सेन्ट माने है। त्यसै प्रश्न नम्बर फर्स्टलाई हेर्नुहोस् त, भेन डायग्राम बनाउनुहोस्। यसलाई म्याथ भन्नुहोस्, इङ्ग्लिस भन्नुहोस्, यसलाई म्याथ भन्नुहोस्, इङ्ग्लिस, यसलाई म्याथ भन्नुहोस्। टोटलमा कति छ त 100% छ होइन त। बाहिर फेल भएका कति छन्, कुनैमा पनि पास नभएको 5% छन्। दुवैमा पास भएकालाई हामीले एक्स पर्सेन्ट मानेका छौँ होइन, यो भनेको एक्स पर्सेन्ट हो। यो भनेको कति छ त हेर्नुहोस् त, पुरै इङ्ग्लिसमा पास हुने सङ्ख्या 75% हो, तर हामीलाई एक्स यहाँ आइसक्यो भनेपछि यो बाँकी रहेको के त ओन्ली इङ्ग्लिस भनेको 75 माइनस एक्स पर्सेन्ट हो। यो पर्सेन्टमा हो है, यो चाहिँ सबै पर्सेन्टमा है। अनि म्याथमा चाहिँ के टोटल सबै पास भएको जम्मा 55% हो, त्यसमध्ये कोही त म्याथमा इङ्ग्लिस पनि पास भएको छन्, त्यो भए 55 माइनस एक्स, किनभने इन्टरसेक्सन घटाइन्छ नि त वानले निकाल्दा। अब यो नै तपाईँको पहिलो आन्सर भयो। दोस्रो आन्सर, परीक्षामा सम्मिलित विद्यार्थीको सङ्ख्या अब कसरी पत्ता लगाउने त, 100% त भन्ने हो, त्यो कतिजना हो भनेर। तर एउटा के थाहा छ भने तपाईँले एक्स पर्सेन्ट मान्नु भएको छ, त्यो एक्स पर्सेन्ट भनेको यो इन्टरसेक्सन हो होइन। त्यो इन्टरसेक्सनलाई हामीले के गर्न सकिन्छ भने एउटा फर्मुला छ, पुरै विद्यार्थी भनेको त यो प्लस यो प्लस यो प्लस यो हो नि त, सबै पर्सेन्टमा छ, यो पनि पर्सेन्टमा हो होइन, यो पनि पर्सेन्टमा हो, सबै पर्सेन्टमा छ। त्यसै नम्बर अफ मैले के भन्न सक्छु भने नम्बर अफ यो भनेको नम्बर अफ यो पार्ट होइन, 75 माइनस एक्स मैले लेखेँ, ओन्ली बी लेखिनँ मैले, डाइरेक्ट लेखेँ। युनियन भनेको के, यो प्लस यो प्लस यो प्लस यो हो, 75 माइनस एक्स पर्सेन्ट यसरी लेखेँ मैले यसलाई, प्लस एक्स पर्सेन्ट प्लस 55 minus x percent, अनि यो चाहिँ के त प्लस 5%। सबै पर्सेन्टमा भएको हुँदा पर्सेन्टलाई मेटिदिए पनि हुन्छ, किनभने अहिले पर्सेन्टमै निकाल्न सकिन्छ। यो भनेको के छ त 100% हो। त्यो भनेको अब यहाँ जोड्दै जानुहोस्, 75 minus x plus x plus 55 minus x plus 5। सबै पर्सेन्टमा भएको भएर मैले पर्सेन्ट हटाइदिएँ सबैमा। यो एक्स र हेर्नु त पोजिटिभ एक्स र नेगेटिभ एक्स काटियो, यो 75 प्लस 5 80 प्लस 55 गर्दा 135 भयो। यो जोडिदिनु सबै, 135 माइनस एक्स पो भयो यहाँ त। त्यसो भए एक्स भनेको कति आउँदो रहेछ त हेर्नु त, यसलाई एक्सलाई यता लगेँ देब्रेपट्टि, यसलाई उता लगेँ गर्दा 135 माइनस 100, एक्सलाई यता लगेँ यसलाई उता लगेँ, यो के भयो त एक्स भनेको 35 जना रहेछन्। एक्स भनेको के रहेछ त 35% रहेछ, एक्स भनेको त हाम्रो पर्सेन्टमा हो। त्यसो भए हेर्नुहोस् त 35% चाहिँ केमा त दुवैमा पास भएर रहेछन् भनेको छ। प्रश्न अनुसार 35% भनेको के त दुवैमा पास भएको रहेछन्, तर त्यो 35% भनेको 21 जना हो। यदि पुरै सङ्ख्या वाइ भए, अब वाइ मानिदिनुहोस् न त पुरै सङ्ख्या, 35% भनेको 35% के त दुवैमा पास भएका छन्, त्यो भनेको कति हो त 21 जना। अब यसलाई तपाईँले 0.35 35 का मुनि 100 इन्टु why equals to 21 गर्नुहोस्, अनि मल्टिप्लाई गर्दा 35 why equals to 2100 भयो। यसलाई वाइ गर्दाखेरि के भयो त 2100 का मुनि 35 भयो। यो गर्दा तपाईँको आन्सर 60 आउँछ। कतिजना विद्यार्थी रहेछन् त 60 जना विद्यार्थी रहेछन्। जम्मा कतिजना त 60 जना विद्यार्थी रहेछन्। थर्डले के भन्छ त हेर्नुहोस् त, गणितमा मात्र उत्तीर्ण सङ्ख्या कति त भन्यो। गणितमा त कति पर्सेन्ट पास भएछन्? गणितमा मात्र 55बाट 35% घटाउने रे। 55बाट यो एक्स घटाउने भनेपछि 35% घटाउँदा 20% गणित मात्र भनेको मैले ओन्ली म्याथ लेखेँ है। 20% अफ कति त 60, किनभने हामीसँग टोटल 60 जना छन्, 20% मात्रै म्याथमा मात्रै पास भएका छन् भनेपछि 20 का मुनि 100 इन्टु 60 गर्नुहोस्, यो र यो काटियो, यो र यो काटिन्छ, 6 दुना 12 जना चाहिँ म्याथमा मात्रै पास भएका छन्। हेर्नुहोस् है, मैले यसलाई यो लङ क्वेसन हो, मैले अलिकति यसलाई ध्यान दिएर एक्सप्लेन गर्छु। कुनै पनि एउटा क्लासरुममा विद्यार्थीहरूको इक्जाम लियो, एसईई लियो, त्यसमा चाहिँ 75% मान्छे इङ्ग्लिसमा पास भए, 55% गणितमा पास भए, 5% दुवैमा फेल भए, अनुत्तीर्ण भए, कुनै पनि पास गरेनन्, गाह्रो छ नि त। फेरि 21 जना दुवै विषयमा पास भए भने त्यसलाई भेन डायग्राममा देखाउनुहोस्, टोटल कतिजनाले परीक्षा दिएका थिए त त्यसो भए? त्यसमा गणित मात्रै कतिजना पास भयो त? गणितमा मात्रै, अरू पासै भएनन् भनेपछि मैले के गरेँ भने टोटल विद्यार्थी सङ्ख्या त 100% हो, पर्सेन्टमा त 100 भन्दा माथि जान सक्दैन, त्यही भएर टोटललाई मैले 100% माने। इङ्ग्लिसमा 75%, म्याथमा 55%, दुवैमा फेल हुने 5% र दुवैमा पास हुने 21 जना, नट प्रतिशत, प्रतिशत होइन। त्यसमा त्यसलाई पनि प्रतिशतमै मानौँ न त, खालि एउटा मात्रै नम्बरमा किन राख्ने भने दुवैलाई प्रतिशतमा राखेँ मैले, दुवैमा पास हुनेलाई पनि प्रतिशतमा माने। त्यसो भए भेन डायग्राममा राखिदिनुहोस्। यो बिचको पार्ट के त एक्स हो, यो पुरै भनेको 75 हो, 75मा एक्स गइसक्यो भने के त 75 माइनस एक्स। यो पुरै एम भनेको 55% हो, म्याथ भनेको 55% छ, तर यहाँ एक्स आइसक्यो नि त भनेपछि 55 माइनस एक्स भयो। र कुनै पनि पास नहुने भनेको 5% छन् भनेपछि यसलाई मैले बाहिर लेखेँ। यो भेन डायग्राम भयो तपाईँको। ध्यान दिनुपर्ने यहाँनिर हो। हेर्नुहोस् त, टोटल विद्यार्थी भनेको त एनयु भनेको त 100% हो नि त, तर त्यो भनेको के त सबै विद्यार्थी भनेको त यो प्लस यो प्लस यो प्लस यो हो नि त, यी चारै चिज जोड्यो भने सबै आउने हो।
इङ्ग्लिस मात्रै पास हुने, दुवै पास गर्ने, म्याथ मात्रै पास गर्ने र केही पनि पास नगर्ने भनेको टोटल विद्यार्थी सङ्ख्या हो। यो प्रतिशतमा छ, त्यही भएर मैले यसलाई प्रतिशत हटाएँ, खास प्रतिशत लेख्नु पर्थ्यो, म हटाउँदा पनि हुन्छ। अब एनयु भनेको यो हो भने एनयुको भ्यालु 100 राखेँ, यसलाई र यसलाई मैले क्रस आउट गरिदिएँ, बाँकी रहेकोलाई मैले क्यालकुलेसन गरेँ, गर्दा एक्सको भ्यालु 35%। ए यो इन्टरसेक्ट दुवै पास गर्ने 35% मान्छेले त दुवै पास गरिदिया रहेछन्, जान्ने रहेछन् 35% मान्छेहरू। भने प्रश्नले के भन्छ भने यो 35% भनेको त कति छ त 21 जना हो हाम्रो क्लासरुमको 35% भनेको, किनभने 35% दुवैजनामा पास, दुवैमा पास भएन, तर यहाँ जनामा पनि दिएको छ। यसैको सहारा लिएर हामीले के गर्छौँ भने टोटल विद्यार्थी सङ्ख्या लिन्छौँ। ए 35% भनेको त कुनै लेख मानौ, त्यसमा टोटल सङ्ख्या भनेको वाइ हो, त्यसो भए टोटलको 35% चाहिँ के हुँदो रहेछ त 21 जना हुँदो रहेछ। अब प्रतिशत भनेको 100 हो, अनि यसलाई मैले वाइको वाइ नै लेखेँ इक्वल्स टु 21। अब वाइ र 35 मल्टिप्लाई गर्दा 35, सरी यहाँ 35 हो है, अनि यो 100 चाहिँ उता मल्टिप्लाई हुन गयो, अनि यसलाई चाहिँ तपाईँले डिभाइड गरेर निकाल्दाखेरि वाइको भ्यालु 60 आउँछ। यति मात्रै होइन, अब थर्डले के भन्छ नि गणित मात्र उत्तीर्ण गर्ने सङ्ख्या पत्ता लगाउनुहोस् भन्छ। हेर्नुहोस् त, गणित मात्र भनेको त यहाँ हो नि, 55 माइनस एक्स हो, एक्स भनेको त 35 हो, 55 माइनस 35 गर्दा 20% आयो। 20% अफ के त टोटल त 60 जना रहेछन् क्लासरुमभित्र, 60 जना 20%, 60 जनाको 20% भने मैले यो गर्दा के भयो त, तपाईँ अफ लेखेको है, तपाईँले को लेख्न सक्नुहुन्छ, 20 मुनि 100 इन्टु 60 भयो, यसलाई क्रस गर्दाखेरि चाहिँ के भयो त 12 जना चाहिँ म्याथमा मात्रै पास भएर रहेछन्, अरू इङ्ग्लिस।